Hi everyone, welcome to my channel है। र यो एउटा सानो भिडियोको साथमा तपाईहरुको अघि उपस्थित भइसकेको छु है। आज चाहिँ म यहाँ हाम्रो भाइ बुहारीहरूसँग डेलो आएको छु है। र तपाईहरुलाई त्यही डेलोको केही भिडियोहरू तपाईहरु अघि राख्न गइरहेको छु है। यहाँ चाहिँ हाम्रो बुहारी, हामी चाहिँ यहाँनिर डेलो घुम्नु आएको छ है। आजभन्दा अगाडि पनि हामी यसरी डेलै घुमेको थियो र आज पनि हामी यहाँनिर डेलो घुम्नु आइरहेको छ। डेलोको चाहिँ एकदमै राम्रो नजराहरू देखिरहेको छ। यहाँ वरिपरि तपाईहरुले मेरो ब्याकग्राउन्डमा पनि देखिरहनु भएको होला है। यहाँ नानी चाहिँ एकदमै खुसी भइरहेको छ आज। यस्तो उकालोमा पनि हाम्रो कुङ्गा चाहिँ कुदेरै हिँडिरहेको छ, कुदिरहेकै छ, खुसी छ है। र तपाईहरुले पनि यहाँको नजारा देखिराख्नु भएको होला। र हाम्रो बुहारीको चाहिँ बर्थडे थियो र हामी चाहिँ यहाँ यसो डेलोहरू घुम्नु आएको छ है। यहाँ डेलो आएर चाहिँ यहाँ घुमेर चाहिँ अब हामी यहाँ साइन्स सिटी जाने है। र साइन्स सिटी गएर चाहिँ अब कहाँ कहाँ जान्छ है, भाइ बुहारीसँग हामी जाँदैछौँ र कहाँ कहाँ जान्छ तपाईँहरूलाई त्यहाँको भिडियोहरू पनि देखाउन चाहन्छु है, त्यहाँको भिडियोहरू पनि गरेर। र यहाँ हेर्नुहोस् न, नानी चाहिँ यसरी कुदिरहेको छ, खुसी भइरहेको छ है। आफै हिँड्ने भनिरहेको छ नानी चाहिँ, आफै हिँड्दैछ, कुदेर गरिरहेको छ है। लड्छ भनेर डर लागेर मलाई चाहिँ यहाँ यस्तो कुदिरहेको छ। आज हाम्रो नानी पनि खुसी छ है। यहाँ हाम्रो भाइ बुहारी आज चाहिँ दुईजनासँग डेलो घुम्न आएको छु। पछाडिको नजाराहरू पनि हेर्नुहोस् न साथीहरू, कति राम्रो देखिरहेको छ है। मेन चाहिँ यहाँनिर टुरिस्टहरू यहीको लागि पनि आउँछ है। यहाँ लजहरू पनि, यो लजहरू पनि राम्रो छ। यहाँ हेर्नुहोस् न, वेदर पनि एकदम राम्रो छ है। यो चौर पनि एकदम यहाँ नानीहरू खेल्नुको लागि पनि एकदमै राम्रो छ। यहाँ वरिपरि हेर्नुहोस् न, यस्तो राम्रो नजारा देखिरहेको छ है। आज पनि घाम टन्टलापुर लागेर चाहिँ है पुरा गरम भइरहेको छ। हेर्नुहोस् वेदरहरू पनि है। यहाँ टुरिस्टहरू चाहिँ धेरै आउने गर्छ है साथीहरू, किनभने यहाँनिर चाहिँ घुम्ने जग्गा एकदम राम्रो छ है। र हामी चाहिँ यहाँ तल जाँदैछौँ। हामी योभन्दा अगाडि पनि आउँदाखेरि चाहिँ यहाँ तल बनाउँदै थियो है। यहाँ तल र जाँदैछौँ हामी। यहाँ तल पहिला पनि तल्लो डेलो भन्थ्यो है। तल्लो डेलोमा घुम्नु पहिलातिर पनि जान्थ्यो, तर आजकल जान्छ जाँदैन त्यो चाहिँ मलाई याद भएन है। किनभने यहाँ तलको पनि एउटा पोखरीहरू छ है, राम्रो छ। त्यहाँनिर पनि हामी पहिला त गइबस्थ्यो, तर अब अहिले चाहिँ धेरै भयो नगएको, त्यहाँ छ छैन याद छैन है। त्यति गएको जस्तो पनि लाग्दैन। यहाँनिर चाहिँ यस्तोहरू रहेछ है साथीहरू। यहाँनिर चाहिँ यसरी बेलुका बस्नेहरू पनि रहेछ है, टेन्टहरू लगाएको रहेछ यसरी। यहाँनिर चाहिँ केही प्रोग्रामहरू पनि हुन्छ होला है। टुरिस्टहरू पनि धेरै छ, घुम्न आइरहेको रहेछ है। र हामी चाहिँ यतातिर घुमिसकेर चाहिँ अब यहाँबाट उकालो चढ्दैछ। यहाँ चाहिँ यसरी घुमेर जानु पर्दो रहेछ तल पनि है। अन्त हामी चाहिँ सर्टकट उकालो चढ्दैछ है। यहाँनिर यहाँ धुप्पीघारीको पनि नजारा एकदम राम्रो देख्दो रहेछ है साथीहरू, एकदमै राम्रो रमाइलो। यहाँ टुरिस्टहरू तपाईँहरूले पनि देखिरहनु भएको होला, धेरै टुरिस्टहरू छ है। यहाँ तलको चाहिँ रम्फूहरू देख्छ है। यहाँ माथिबाट भ्यू एकदम राम्रो छ, भ्यू पोइन्ट। यहाँनिर सबैले यहाँबाट यो भ्यूहरू खिचिरहेको हुन्छ है। यहाँ हेर्नुहोस् न, टुरिस्टहरू कति आएको छ है। र अहिलेभन्दा पनि यो न्यु इयरको टाइमतिर चाहिँ यहाँनिर धेरै टुरिस्टहरू आउने गर्छ है। यहाँ हाम्रो नानी चाहिँ हेर्नुहोस् न कति खुसी भइरहेको छ आज। यहाँ माथिबाटको नजारा हेर्नुहोस् है, यहाँनिर लजहरू कति राम्रो देख्छ है। यहाँ तल दोकानहरू छ, नानीहरूको खेल्ने जग्गाहरू है, ग्राउन्डहरू पनि एकदम राम्रो देख्छ। हामी चाहिँ यहाँबाट ओह्रालो लाग्दैछ उँधो। यहाँबाट ओह्रालो लागेर चाहिँ अब साइन्स सिटी जाने भन्दैछ है। अब हामी चाहिँ यहाँबाट एकछिन घुमेर फोटोहरू खिचिवरी चाहिँ अब हामी चाहिँ साइन्स सिटी जाने भनेर चाहिँ हामी ओह्रालो लाग्दैछ। यहाँ नानी चाहिँ बोक्दा पनि मानेको छैन हाम्रो कुङ्गा, कति खुसी भइरहेको छ। यहाँ एकछिन रेस्ट गऱ्यो हामी चाहिँ, किनभने नानी हिँडेर थाक्यो होला भनेर चाहिँ यहाँ हामी रेस्ट गऱ्यो। यहाँ भाइ र बहिनीको पनि हामीले मैले फोटोहरू खिचिदिएँ है। र यहाँ आज बाउ छोरा एकदम खुसी भएर खेलिरहेको छ साथीहरू, हेर्नुहोस् न। नानी चाहिँ आज मजाले सुत्छ होला है, एकदम खुसी भएर खेलिरहेको छ साथीहरू। यहाँ हेर्नुहोस् है, यहाँबाटको पनि नजारा चाहिँ यस्तो देख्छ है साथीहरू, एकदमै राम्रो देख्छ है यसरी। अब यहाँनिर हामी घुमिसक्यो है। अब यहाँबाट तल्लो बाटो सर्टकट जाँदैछ, यहाँबाट छ है। यहाँबाट हामी चाहिँ यता सर्टकट निस्क्यो। यहाँनिर पनि ठुलो ग्राउन्ड छ, राम्रो छ यहाँको पनि है ग्राउन्ड। यहाँनिर पनि पिकनिकको टाइममा पिकनिकहरू खेल्ने भिडभाड गर्छ है साथीहरू, राम्रो छ। र हामी डेलोहरू घुमिसक्यो है, यस्तो छ है। अब यहाँबाट चाहिँ साइन्स सिटी जाने अरे है, तर साइन्स सिटी चाहिँ बन्द भएर चाहिँ हामी यहाँनिर तिरपाई गुम्बा पुगेको छौँ। हामी तिरपाई गुम्बा जाँदैछौँ र हामी यहाँ गुम्बा आइपुगिसकेको छ है। हामी यहाँ दर्शनमा जाँदैछौँ। यहाँ वरिपरि सबै गुम्बाहरू देख्नु सक्नुहुनेछ साथीहरू है। र हामी चाहिँ यो माथिल्लोपट्टि जाँदैछौँ। म्युजियमहरू रहेछ है यहाँ माथिल्लोपट्टि चाहिँ है। र हामी त्यहाँ जाँदैछौँ, म्युजियममा जाउँ न भनेर भने, त्यही भएर चाहिँ हामी यहाँ म्युजियमभित्र जाँदैछौँ साथीहरू। यति हेर्नुहोस् न कति राम्रो रहेछ है। यो चाहिँ नयाँ बनाएको अरे। हामी म्युजियम घुमेर चाहिँ फेरि तल गुम्बा जाँदैछ। गुम्बा पनि एकदम राम्रो, मलाई चाहिँ एकदमै राम्रो लाग्यो है। म पनि आउनु त आएको, तर यता तल्लो साइडतिर चाहिँ म यसरी आएको थिइनँ है। एकदमै राम्रो देख्दो रहेछ यहाँको भ्यूहरू चाहिँ एकदमै राम्रो लाग्यो मलाई पनि है। र तपाईँहरू पनि यसरी गुम्बाहरू आउँदा चाहिँ यो तल्लोतिर आउनुभयो भने चाहिँ एकदमै राम्रो भ्यू पोइन्ट रहेछ साथीहरू है। यहाँ फुलहरू फुलेर ढकमक्क है। हेर्नुहोस् आजको वेदर हेर्नुहोस् न कति राम्रो भइरहेको छ, घामहरू लागेर है। यहाँ म चाहिँ ओह्रालो झर्दैछु। यहाँ मानेहरू रहेछ है, यहाँ माने भन्छ कि के भन्छ है। यहाँ बुद्धको मूर्तिहरू पनि कति राम्रो बनाएको रहेछ। यहाँ आकाशहरू पनि हेर्नुहोस् न कति राम्रो देखेको है। यहाँनिर चाहिँ गुम्बा पर देख्दै गरेको। यहाँ हामी दुईजना चाहिँ फोटो खिचौँ न कहाँबाट राम्रो निस्किन्छ भनेर यहाँ घुमिरहेको छ है। यहाँबाट चाहिँ पर कालिम्पोङ चाहिँ एकदमै राम्रो देख्दो रहेछ। पर देख्दै गरेको चाहिँ कालिम्पोङ बजार एरिया देखेको रहेछ। यहाँ हेर्नुहोस् न कति राम्रो देखेको है। मलाई चाहिँ यो तिरपाई गुम्बाबाट देखेको भ्यू पोइन्ट चाहिँ साह्रै मन पर्यो है। कस्तो राम्रो देख्दो रहेछ साथीहरू, एकदमै मन पर्यो मलाई चाहिँ। यहाँ चाहिँ हामी घुमिरहेको छ है। र यहाँ मानेहरू घुमाएर हामी फर्किँदैछ। यहाँनिर फर्किँदा चाहिँ यतापट्टिलो तल्लोपट्टिलोबाट बाटो रहेछ नि त, राम्रो रहेछ। र यहाँ माथिल्लो गुम्बा चाहिँ मेन्टेनेन्स हुँदै रहेछ। र हामी त्यहाँ गुम्बाभित्र चाहिँ, यहाँको चाहिँ गुम्बाभित्र जानु सकेन, यहाँनिर चाहिँ बनाउँदै रहेछ नि त, रङहरू गर्दै रहेछ है। त्यही भएर चाहिँ अब यहाँदेखिको हामी दुर्पिन गुम्बा जाउँ भनेर चाहिँ हामी यहाँ साथीहरू यहाँ दुर्पिन गुम्बा आइपुग्यौँ है। यहाँ दुर्पिन गुम्बा आएर चाहिँ फेरि हामी यहाँ दुर्पिन गुम्बाभित्र पस्दैछ। हामी यहाँ दुर्पिन गुम्बामा दर्शनहरू गर्ने भनेर है। तलको चाहिँ हामीले भित्र पस्नु पाएन अर्को गुम्बा है। यहाँ चाहिँ दुर्पिनमा चाहिँ अब हामी यहाँ भित्र पसौँ भनेर चाहिँ यहाँ माने घुमाउनु थाल्दैछ है हामीहरू। यहाँ हामी माने घुमाउँदै जाँदैछौँ। यहाँनिर पनि टुरिस्टहरू धेरै रहेछ है। टुरिस्टहरू कोही फोटो खिच्ने खिच्दैछ, घुम्ने घुमिरहेको छ है साथीहरू। म पनि यहाँ माने घुमाउँदै यहाँ बुहारी र नानीको पछि पछि हिँड्दैछु है साथीहरू है। यहाँबाट पनि दुर्पिन गुम्बाबाट पनि भ्यू चाहिँ एकदमै राम्रो देख्छ है। दुर्पिन गुम्बा चाहिँ म आइ नै बस्छु है। र हामी यसरी मानेहरू घुमाइरहेको छ साथीहरू। नानीले पनि आफै माने घुमाउने अरे भनेर नानीलाई घुमाउँदैछ, नानी आफै नै घुमाउँदैछ नानीले पनि है। यहाँ हामी मानेहरू घुमाइसक्यो है। यहाँ मानेहरू घुमाइसकेर चाहिँ हामी भित्र दर्शन गर्नुपर्छ भनेर चाहिँ अब भित्र पसौँ ल भनेर भन्दै थियो। पहिला माने घुमाइसक्ने अरे, नानी मान्दै नमानेर चाहिँ फेरि यहाँ हामी माने नै घुमाइरहेको छ है। र यहाँ हेर्नुहोस् न भ्यू कति राम्रो देखेको है।
दुर्पिनबाट यहाँ टुरिस्टहरू हेर्नुहोस् न घुमिरहेको छ। यहाँ कति राम्रो देख्दो रहेछ। यहाँ चाहिँ हामी गुम्बाभित्र पस्यौँ साथीहरू है। गुम्बाभित्र पसेर चाहिँ हामीले दर्शनहरू गऱ्यौँ। कति राम्रो छ यहाँको। हाम्रो नानी चाहिँ कुदिरहेको छ है। नानीले पनि ढोक्दैछ यहाँ हेर्नुहोस् न। हाम्रो बुहारीले ढोकेको नानीले पनि त्यसरी ढोक्ने अरे है, ढोकिरहेको छ। यहाँनिर हामी दर्शनहरू गरिसक्यौँ र हाम्रो नानी चाहिँ निस्किनै नमानेर यहाँ हेर्नुहोस् न, निस्किनै मानेन, यसरी बसिरहेको छ नानी, बदमास गर्दैछ है। जाउँ भन्दा नि मानेकै छैन, बसेर गर्दैछ है। यहाँनिर पर चाहिँ कुसेला बसिरहेको छ है लामा, र पनि उहाँले चाहिँ केही पनि भन्नुभएको छैन। यहाँ नानी भएर होला है, केही पनि भन्नुभएको छैन। र जाउँ है जाउँ भनेर चाहिँ हामीले निस्किँदाखेरि चाहिँ नानी पनि निस्क्यो है। यहाँ हामी दुर्पिन गुम्बा दर्शन गरिसकेर चाहिँ बाहिरबाट यसो भ्यूहरू हेर्दैछ। यहाँ तल आर्मीले कामहरू गरिरहेको रहेछ है। र यहाँनिर हामी पनि यहाँनिर घुमिसक्यौँ। यहाँ तलबाट हेर्दा चाहिँ दुर्पिन गुम्बा यस्तो राम्रो देख्दो रहेछ कि यहाँ तलबाटको भ्यू हो यो साथीहरू। हामी चाहिँ यहाँ तल झरेर यहाँ तलको पनि हामी घुम्नु ओर्नु गएको थियो है। त्यही भएर चाहिँ दर्शन गरिसकेर चाहिँ हामी फर्क्यौँ साथीहरू है। यो चाहिँ आर्मी एरियाहरू है साथीहरू, कति राम्रो सफा देख्छ आर्मी बसेको कम्पाउन्डहरू है साथीहरू। र घुमेर चाहिँ खाजा खानुपर्छ, खानाहरू खाउँ भनेर चाहिँ यहाँ भाइ बुहारीले चाहिँ यहाँनिर लाँदैछ। खाना खानु चाहिँ हामीलाई यहाँनिर सेन्टर पोइन्ट अरे है, रेस्टुरेन्टमा ल्याएको छ भाइहरूले। यहाँनिर चाहिँ यस्तो रहेछ हेर्नुहोस् न, उहिलेको चुल्हाहरू, यहाँ जाँतो होइन, खोसेलाको पिराहरू, यो अब कस्टमरलाई एट्र्याक्सन पनि पार्नुको लागि होला है। यहाँ हेर्नुहोस् न, थुम्चे, डालो, डोकोहरू, यसरी ढुङ्ग्रोहरू देख्नुभयो होला है। यसरी यहाँ हेर्नुहोस् न राखेको रहेछ। बाहिर चाहिँ यस्तो रहेछ, मजाले बाहिर बसेर खाँदा पनि हुँदो रहेछ है। त हामी चाहिँ माथिल्लोपट्टि गयो, माथिल्लोपट्टि पनि छ अरे भनेर माथिपट्टि गएको थियो, तर माथि चाहिँ यस्तो खालको रहेछ है। तर यहाँनिर चाहिँ अब हातहरू धुनु चाहिँ अब तल नै झर्नुपर्छ भनेर चाहिँ हामी तलै झऱ्यो है। तल झरेर चाहिँ हामी यहाँ रुममा यसरी बस्यौँ, रेस्ट गऱ्यो एकछिन है। त्यहाँदेखिको भाइहरूले थाली अर्डर गर्यो है। चिकन थाली अर्डर गरेर चाहिँ हामी सबैजना यहाँ खानाहरू खानु सुरु गर्यो है। चिकन थाली, नानीलाई पनि भोक लागिसकेको थियो होला है। एकैचोटि हामीसँग नै नानीलाई पनि दिँदैछ र हामी चाहिँ यहाँ सबैजना खानाहरू खानु थाल्यो साथीहरू। अन्त आज चाहिँ घुमघाम पनि राम्रो भयो है, दर्शनहरू पनि भयो गुम्बाको, एकदमै राम्रो लाग्यो साथीहरू। र यो भिडियो के कस्तो लाग्यो है तपाईँहरूले हेरेर लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु नबिर्सिदिनुहोस् होला।